नमस्कार, यहाँलाई स्वागत छ। हामी आज एउटा फरक एउटा पारिवारिक कुराकानी जोडिरहेका छौँ र पारिवारिक र अत्यन्त इन्ट्रेस्टिङ, खास गरी पछिल्लो युवा पुस्तामा यो विभिन्न विदेशमा गएर अध्ययन गर्ने र त्यसरी विदेशिँदै गर्दाखेरि नेपाली कल्चरलाई भुल्ने यो ट्रेन्ड बढिरहेको बेलामा एकजना युवा जो बाल्यकालदेखि नै बाहिर हुर्केर अहिले नेपाली कल्चर अनुसार विवाह सम्पन्न भएको छ। आज हामी यो विवाह मण्डपकै छेउमा यो कुराकानी जोडिरहेका छौँ। हाम्रो बिचमा हाल युकेमा इन्जिनियरिङ सकेर जागिरी जबको सिलसिलामा हुनुहुन्छ आवास देवकोटा र काउसती घर भएर अहिले अस्ट्रेलियामा,
युकेमा।
युकेमै, ओके, युकेमै उहाँ चाहिँ पनि अध्ययन लगभग पुरा अहिले पिएचडी पिएसडब्लु चाहिँ अध्ययनको सकेर अब चाहिँ जब करियरमा हुनुहुन्छ।
पुरा भयो। पिएसडब्ल्यू।
सजिना अर्याल हाम्रो बिचमा हुनुहुन्छ। उहाँहरूसँग केही नेपाली कल्चर अनुसारको विवाह हुँदै गर्दाखेरि उहाँको एक्सपिरियन्सलाई हामी तपाईँहरूको बिचमा सेयर गर्दैछौँ। यहाँ दुवैजनालाई स्वागत छ। नमस्कार। म पहिला चाहिँ सानो उमेरमा जानुभयो, नेपाली कल्चर खासै थाहा पाउनु भएको थिएन।
नमस्कार। हजुर, हो।
यसपटक यसरी नेपाली संस्कार अनुसारको विवाह, यो जुन नेपाली कल्चर अनुसारको यो विवाह भइरहँदाखेरि कस्तो फिल गर्नुभएको छ?
मलाई साह्रै इन्ट्रेस्टिङ लागेछ। यो सब नेपाली कल्चर, नेपाली भाषा यो सिक्न, यो इम्प्रुभ गर्न मलाई धेरै खुसी लाग्छ। यो मलाई अपर्च्युनिटी छ यस्तो यस्तो गर्न। मैले खास यो
यो कसरी तपाईँलाई यस्तो नेपाली कल्चर अनुसार विवाह गर्न चाहिँ प्रेरणा चाहिँ कहाँबाट पाउनुभयो?
मेरो मम्मी बाबा अनि मेरो आफ्नो फ्यामिलीबाट, युकेमा पनि मेरो फ्यामिली छ। म त्यति धेरै एक्सपोज त भएको थिएन क्या सानोमा, होइन? मेरो धेरै नेपाली साथी थिएन सानोमा हुर्किने बेलामा। अनि I think मेरो आफ्नै मनबाट मलाई गर्न मन थियो, सिक्न मन थियो, त्यही भएर होला।
आज यसरी सबै नेपाली सबै आफन्ती दाजुभाइ आफन्ती सबै भेट हुँदै गर्दाखेरि त्यो फरक खालको फिल यहाँले गरिराख्नु भएको छ है।
हजुर,
म अलिकति तपाईँ करियरको विषयमा कुरा जोड्छु। तपाईँ इन्जिनियरिङ सकेर अहिले इन्जिनियरिङ जब करियरमा हुनुहुन्छ।
हस्, हजुर।
तपाईँले के फिल गरिराख्नु भएको छ नेपालको डेभलपमेन्टको पार्टमा तपाईँको कन्ट्रिब्युसन के हुन सक्ला? अब तपाईँको फर्दर प्लान के छ?
Oh, that's really interesting. Electrical इन्डस्ट्रीमा काम गर्छु, होइन? सो हामीले के युकेमा के गर्न खोजेको छौँ भने युकेलाई इलेक्ट्रिफाई गर्न खोजेको छौँ क्या। सो मलाई त्यही जुन प्लान इमेज छ युकेमा, मलाई त्यही नेपालमा पनि त्यही होस् भन्ने, राम्रो हुन्छ भन्ने लाग्छ क्या। त्यो सब कुरा अब अहिले हेर्नु, धेरै इभी भेहिकलहरू चलेको छ, होइन? यो चार्जिङ भेहिकलहरू, चार्जिङ स्टेसनहरू बन्दैछन्, होइन? त्यो अहिले डेभलप हुँदैछ क्या नेपालमा त्यस्तो। So I think त्यो जति इलेक्ट्रिफिकेसन हुन्छ, जति राम्रो हुन्छ क्या नेपाल। मलाई त त्यही लाग्छ।
यस्तो धेरै युथहरू चाहिँ आफ्नो अध्ययन सके पछाडि विदेश पलायन भएका छन्। तपाईँबाट हामी के अपेक्षा गर्न सक्छौँ? तपाईँ नेपालमा तपाईँले जुन प्लान गरिराख्नु, जुन खालको जुन तपाईँसँग स्किल छ, नेपालमा कसरी तपाईँले चाहिँ एप्लाई गर्न सक्नुहुन्छ?
हजुर,
के छ प्लान, के छ?
खास त्यस्तो प्लान सोचेको छैन। नेपाल युकेबाट नेपाल आउने, नेपालमै।
तपाईँहरू जस्तो युवाहरू जो एकाडेमिक लेभल एचिभ गरेपछि नेपालमै बसेर काम गर्ने इन्भाइरोमेन्ट गभर्मेन्टले कस्तो बनायो भने तपाईँहरू चाहिँ फर्किनुहुन्छ?
Ooh, that's a good question. मलाई के लाग्छ भने I think number one, good salary, राम्रो करियर प्रोग्रेसन अनि राम्रो नेटवर्किङ। I think त्यो तिनवटा कुरा एकदमै एसेन्सियल हो, होइन? अनि त्यही राम्रो ठुलो ठुलो प्रोजेक्ट्सहरू पनि बनाउने के नेपालको गभर्मेन्टले। I think त्यो भयो भने त्यो धेरै ट्यालेन्टहरू आउँछ नेपालमा त्यो प्रोजेक्टहरूमा काम गर्न।
जस्तो अहिले जेनजी भनेको तपाईँहरू जस्तै पुस्ताले एउटा विद्रोह गरेर नेपालमा न्यू गभर्मेन्ट बनेको छ र न्यू इलेक्सन पनि अहिले चाहिँ चलिरहेछ होइन। हामीले के आशा गर्न सक्छौँ तपाईँहरू जस्तो युथहरूलाई यो अबको इलेक्सन पछाडि केही आशा चाहिँ जगाउन सकिएला?
जेन्जी मुभमेन्ट के थियो भने पहिलाको जेनेरेसनमा एकदमै धेरै करप्सन थियो, एकदमै धेरै होइन, यो धेरै ट्याक्स काट्ने अनि यो प्रोजेक्टहरूमा यो नेपाल देशलाई राम्रो बनाउन नखोज्ने थियो जस्तै लाग्छ मलाई होइन। अनि यो जेन्जी मुभमेन्टले त्यो हटाउन खोजेको थियो, त्यो करप्सन, त्यो होइन, नेपाललाई राम्रो बनाउन। मलाई त्यही लाग्छ।
अब के हुन्छ अब चाहिँ जस्तो यो अहिले बाहिर बसेका युथहरूलाई बढी यो अहिलेको इलेक्सन अलिक बढी चासो पनि छ होइन, युकेतिर अथवा तपाईँहरूको पुस्तामा कस्तो छ अहिलेको इलेक्सनप्रति तपाईँहरूको इन्ट्रेस्ट, के आशा जाग्या हो या अझै निराशा बढ्या हो?
I think एकदमै इन्करेजिङ छ। नेपालको फ्युचर एकदमै इन्करेजिङ देखेको छ अनि एकदमै इन्करेजिङ भएको छ होइन। मलाई त्यही लाग्छ। अब होपफुली होइन, फ्युचरमा त्यस्तै होस्, मैले पनि त्यही होप गर्दैछु।
तपाईँ साइन्सको विद्यार्थी?
हजुर, बायोमेडिकल साइन्स।
यस, तपाईँले आफ्नो अध्ययन सक्नुभयो?
हजुर सर।
तपाईँको अब फर्दर प्लान चाहिँ के छ? पहिला त तपाईँलाई बधाई छ, साँच्चै तपाईँलाई बधाई छ होइन, सफल कार्यकालको के अरे सफल दाम्पत्य जीवनको शुभकामना छ।
Thank you very much.
पहिला तपाईँको यो आज विवाहकै कुरा जोडौँ होइन, कस्तो फिल गरिराख्नु भएको छ?
खुसी छु।
हजुर, तपाईँहरू खास एरेन्ज म्यारेज या लभ म्यारेज सोधिहालेँ मैले।
बोथ।
Both.
एकदम तपाईँहरू चाहिँ दुइटै कुरा हामी जोड्न लिन सकिन्छ। ओके, एनिवे, अब के छ तपाईँको फर्दर प्लानिङ चाहिँ?
फर्दर प्लानिङ त अझै मलाई स्टडी कन्टिन्यू गर्नु मन छ, मास्टर्स गर्नु मन छ नर्सिङमा, अनि त्यो गरौँ, हेरौँ के हुन्छ।
ओके, जुन अहिलेको यो जुन मैले अघि उहाँलाई पनि सोधेँ, तपाईँलाई के लाग्छ अहिलेको जुन नेपालमा जुन युथ जेनेरेसनले जुन चेन्जेस ल्याउन खोजिरहेको छ होइन, हामीले आशा गर्न सक्छौँ उहाँहरूले भने जस्तो अथवा तपाईँहरूको यो चाहिँ मुभमेन्टले तपाईँहरूले चाहेको जस्तो अथवा नेपालमै के गर्न सक्ने त्यस्तो खालको चाहिँ होला?
हुन्छ होला, किनभने पहिला पहिला त इलेक्सन आउने बित्तिकै सबैको आफ्नै आफ्नै पार्टी थियो नि त, लाइक मान्छे जो उठे पनि लाइक आफ्नैलाई भोट दिने, लाइक त्यस्तो खाले थियो। तर अहिले चाहिँ I think सबैजना युथलाई नै चान्स दिउँ भनेर सोच्नु भएको छ त्यो मुभमेन्ट पछि।
यो मुभमेन्टले तपाईँहरूको सपना पुरा गर्न सक्ला?
Hope so, I hope so.
आशा छ।
हजुर,
तपाईँको अलिकति व्यक्तिगत जीवनकै कुरा गरेँ, के छ अब तपाईँको फर्दर प्लान चाहिँ, आफ्नो अध्ययन पछिको चाहिँ फर्दर प्लान चाहिँ के छ? अब युकेतिरै इस्टाब्लिस हुने अथवा नेपालमै पनि केही फर्केर केही गर्ने त्यस्तो केही प्लान आउनुहुन्छ?
त्यो त अब सँगै डिस्कस गर्नु पर्ला, एक्लैको मात्र त भनेर भएन नि अब त।
हामी यो कुराकानी जोडिरहँदा तपाईँहरूलाई भन्न मन लाग्यो, जुन नेपाली कल्चर तपाईँहरू यो सिन्दुर पहिरेर यसरी बसिरहँदाखेरि तपाईँलाई आफूलाई फिल भएको के त्यस्तो सेयर गर्न चाहनु केही छ? केही सेयर गर्नु चाहिँ दुईवटा।
मलाई लाग्यो म धेरै कुरा सिकेँ। धेरै कुरा मलाई नि थाहा थिएन। धेरै मेरो फ्यामिलीले धेरै कुरा सिकाएको, पण्डितले सिकाएको मलाई। सो
ओके, यहाँहरूको महत्त्वपूर्ण विचारको लागि thank you. म अलिकति ब्याकग्राउन्ड जोडिहालेँ, खास गरी यही गैँडाकोट 16 अमरापुरीमा चाहिँ एउटा सङ्घर्ष गरिरहेको एउटा युवा जो महेश देवकोटा 2006मा, राइट, 2002मा उहाँ चाहिँ युरोपमा युके जानुभयो। मलाई लाग्छ उहाँको माताजी नर्स हुनुहुन्छ।
हजुर।
उहाँहरू त्यही सेवा गर्दै नेपाली क्षेत्रमा पनि उहाँले धेरै कन्ट्रिब्युसन गर्नुभएको छ। महेश दाइले यहाँको भूकम्पको बेला होस् या कोभिडको बेलामा यस्तो विपद, नेपालको हरेक विपदमा उहाँहरूले आफ्नो गाँस कटाएर नेपाली समाजमा सेवा गरिराख्नु भएको छ। सायद उहाँहरूको यो प्रेरणा, नेपालप्रतिको माया र नेपाली संस्कार संस्कृतिप्रतिको उहाँहरूको प्रेरणा, उहाँहरूको चाहिँ मायाले गर्दाखेरि नै नयाँ जेनेरेसनलाई पनि यो कल्चर उहाँहरूले चाहिँ हस्तान्तरण गर्दै हुनुहुन्छ। हामी हरेक नयाँ पुस्तालाई हामीले नेपाली संस्कार र संस्कृतिलाई संरक्षण गर्ने, माया गर्ने पार्टमा हरेक यो कार्यक्रम हेरिराख्नु भएको महानुभावहरूसँग हाम्रो अपिल पनि छ, यहाँहरूले पनि माया गरिदिनु होला। आजको कुराकानीलाई हामी यहीँ बिट मार्छौँ। Thank you, नमस्कार।